पोखरामा बसेर गीत सङ्गीतको सिर्जनाका साथै चलचित्र निर्माण गर्दै आएका चन्द्रज्योति ढुङ्गानाको शब्द तथा सङ्गीत रहेको कति सुन्दर बोलको राष्ट्रिय गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको छ। यो गीत पुरुष र महिला गरी दुई भर्सनमा उपलब्ध छ। दुवै भर्सनमा छुट्टा छुट्टै म्युजिक भिडियो तयार गरिएको छ। फिमेल भर्सन शिला विष्ट अलीले गाएकी छन् भने मेल भर्सनमा नरेन्द्र प्यासीको स्वर रहेको छ। त्यसैगरी फिमेल भर्सनमा अभिनय रजनी केसीको छ।
By profession I'm not a model, तर यद्यपि यसमा चाहिँ एउटा सोसियल मेसेज, विश्व शान्तिको चाहिँ नि सोसियल मेसेज जाने चाहिँ यो शब्दहरू र यसको म्युजिक कम्पोजिसन पनि मलाई असाध्यै राम्रो लाग्यो र यसमा जुन लय छ, भोकल, त्यो पनि त्यत्तिकै सुन्दर लाग्यो। त्यो लागिसके पछाडि मलाई चाहिँ नि हाम्रो यो डाइरेक्टर साहबले, चन्द्रज्योति ढुङ्गाना, उहाँले चाहिँ नि यो भिजुअल चाहिँ मा उपयुक्त व्यक्ति भनेको मैले सामाजिक अभियन्ता नै खोजेको हो। त्यसले गर्दाखेरि यो मैले कुनै अरू एक्टर भन्दा पनि सामाजिक अभियन्ता रियल एक्टर खोजेको छु। त्यसले गर्दाखेरि हजुरले यसमा गरिदिनु पर्यो भनेर उहाँले मलाई एउटा अनुरोध गर्नुभयो।
पोखरा विश्वविद्यालयकी उपप्रशासक उनी पोखरामा सुरक्षित मातृत्वको अभियन्ता पनि हुन्। गीतमा अभिनय गर्नुका कारणबारे रजनी यसो भन्छिन्।
मैले यो सम्पूर्ण शब्द, सङ्गीत र यसको लय सबै हेर्दाखेरि सुन्दाखेरि अत्यन्त सुन्दर पनि लाग्यो र म एउटा सामाजिक अभियन्ताको हैसियतले यो चाहिँ नि विश्वमा शान्ति सन्देश गौतम बुद्ध नेपालमा जन्मिनु भएको हो। यो गीत आफैमा चाहिँ एउटा महत्त्वपूर्ण सन्देशको रूपमा यो प्रस्तुत हुन सक्छ भन्ने मलाई आत्मैदेखिबाट स्वीकार मैले गरेको कारणले गर्दाखेरि ठिक छ, यसमा चाहिँ नि म भिजुअल गर्न तयार छु भनेर चाहिँ नि डाइरेक्टर साहबलाई मैले चाहिँ स्वीकार गरेँ।
त्यसैगरी मेल भर्सनको म्युजिक भिडियोमा दिनेश कुमार र सोनी ढुङ्गानाको अभिनय रहेको छ।
यसमा अभिनय गर्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। सर्वप्रथम त म चन्द्रज्योति सरलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। र सुटिङ चाहिँ लुम्बिनीमा अनि बुटोलमा भएको छ।
सुटिङको क्रममा हामी रमाइलो नै भयो, हामी सबैजना टिम सबैजना रमाइलो हुनुहुन्थ्यो। अनि अलिअलि दुःख पनि पायौँ, पानी पर्ने अनि यस्तो बादल लाग्ने, अब क्यामेरा अन गर्ने बित्तिकै के अरे हामी एकैछिन घुम्दाखेरि अलिअलि उहरू गर्दाखेरि चाहिँ घाम लाग्ने उज्यालो हुन्थ्यो होइन, अनि क्यामेरा अन गरेँ कि त पानी परिदिने बादल लाग्दिने त्यस्तो भएको थियो। अलिअलि दुःख पनि भयो, जे होस् रमाइलो पनि भयो।
गीतका एरेन्जर उदयराज पौडेल, छायाकार रवि कोइराला, सम्पादक साहिल खान र निर्देशक चन्द्रज्योति ढुङ्गाना नै रहेका छन्।
पोखराबाट गीत सङ्गीतमा आजभन्दा 15 वर्ष अगाडिदेखिबाट सङ्गीतबाटै आएको म सङ्गीत, गीत रचना, फिल्म, चलचित्र उद्योग सबैसँग म एउटा हात्तीमालो गर्दा गर्दै आज यहाँसम्म आएको छु। कति सुन्दर फुलो फुल्यो भन्ने गीत चाहिँ मैले यही थानकोटमा आउने क्रममा लेखेको थिएँ। लेख्ने क्रममा चारवटा गीत मध्ये यो गीत पनि थियो एउटा। यो गीत अन्तिम अवस्थामा थियो र यसको शब्द पनि सबभन्दा उत्कृष्ट शब्द थियो। यो गीत को शब्दै मन परेर मैले आज चाहिँ एउटा रेकर्ड गर्ने, यसलाई मिडियामा ल्याउने भन्ने एउटा उसमा चाहिँ म आफू लागि परेँ। लागि पर्दा हाम्रो गीत तयार भयो। गीत तयार हुँदाखेरि धेरै ठाउँ दौडधुप भयो। नरेन्द्र प्यासी दाइ पनि उहाँ हाम्रो अमेरिकामा हुनुहुँदो रहेछ। नरेन्द्र दाई पनि आएको समय मौका मिलाएर नरेन्द्र दाईले यस गीतलाई राम्रो तरिकाले, सही तरिकाले गीतको भाव बुझेर उहाँले गाइदिनु भयो, फिलिङ्स बुझेर गाइदिनु भयो। त्यसै गरी हाम्रो शिला विष्ट गायिका, उहाँ पनि मिडियामा धेरै नदेखिने तर ठुल्ठुलो स्टेज प्रोग्रामहरूमा उहाँलाई पनि मैले कति ठाउँमा भेटेको भएर उहाँले पनि यो गीतलाई सहर्ष स्वीकारेर राम्रो तरिकाले गाइदिनु भयो। यो मेल भर्सनमा पनि छ, यो फिमेल भर्सनमा छ। अब फिमेल भर्सनतिर जाँदाखेरि हाम्रो रजनीजीसँग मेरो भेट भयो पोखरामा, एउटा कुनै कार्यक्रम त्यस्तै सिलसिलामा भेट भयो। उहाँ पोखराको एउटा मिस पोखरा, त्यस पछाडि विभिन्न सङ्घ संस्थामा आबद्ध, सोसल मिडियामा आबद्ध, सोसल वर्करदेखि लिएर अनि हाम्रो पोखरा विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ, प्रशासक प्रमुख हुनुहुन्छ। त्यसै सिलसिलामा मैले मिसलाई पनि एउटा कन्ट्याक्ट र एउटा भेटघाटकै क्रममा यो एउटा गीत छ म्याडम भन्ने कुरा पुग्यो। त्यसपछि त्यो गीतलाई चाहिँ उहाँले 10 चोटि हेर्नुभयो र शब्द निकै मार्मिक छ, तपाईँले लेखेका शब्दहरू कम्पोज पनि निकै मिठो छ र यही कम्पोजमा मलाई एकदम राम्रो लाग्यो भन्नु।
र यो म्युजिक भिडियो चाहिँ नि मैले हेर्दाखेरि अत्यन्त समय सान्दर्भिक र अहिले वास्तवमा चाहिँ नि देशमा पनि दुई तिनवटा सेक्टरबाट थ्रेट, अहिले हत्या हिंसा पुनः चाहिँ नि अगाडि बढ्ने हो कि त्यसलाई चाहिँ नि त्यो चाहिँ नि हाम्रो समाजमा फेरि चाहिँ नि पुनः चाहिँ नि त्यो हुने हो कि भन्ने चाहिँ नि राष्ट्रिय रूपमा चाहिँ नि र अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न चाहिँ नि थ्रेट चाहिँ नि अन्तर्राष्ट्रिय रूपमै चाहिँ नि अशान्ति फैलिने हो कि भन्ने थ्रेट चाहिँ नि अहिले भइरहेको अवस्थामा वास्तवमा चाहिँ नि यो चाहिँ नि त्यही सन्दर्भलाई लिएर पुनः चाहिँ नि गौतम बुद्ध चाहिँ नि नेपालमा आऊ र नेपालमा मात्रै होइन चाहिँ नि विश्वमा पनि शान्ति फैलाऊ भन्ने हिसाबले चाहिँ नि एउटा चाहिँ नि म्युजिक भिडियो चाहिँ नि अत्यन्त सान्दर्भिक र विषयवस्तुसँग जोडिएर आएको चाहिँ नि मलाई महसुस भएको छ।
यो चाहिँ शब्दमा यसको चाहिँ नि सङ्गीतहरू त ती भइहाले, शब्द चाहिँ एकदमै राम्रो लाग्यो मलाई। यो चाहिँ समाजलाई चाहिँ अहिले चाहिँ एकदम आवश्यक छ। यस्ता खालका गीत चाहिँ अझै निस्किनुपर्छ। हरेक महिनामा चाहिँ यस्ता खालका सन्देशमूलक गीत आउनुपर्छ। यो चाहिँ रजनी म्यामहरूले गर्नुभएको छ, यस्तैलाई चाहिँ सहयोग गर्नुपर्छ हामीले भन्ने चाहिँ मलाई लाग्छ अहिले चाहिँ। अनि यो चाहिँ विद्यार्थीवर्गहरूमा पनि यस्ता खालका गीत चाहिँ पस्कनुपर्छ। महिनामा एकपल्ट चाहिँ यस्तो खालको सन्देशमूलक सामाजिक विषयवस्तुलाई टच गर्ने खालको गीत आउनुपर्छ। गीत चाहिँ तपाईँको एउटा सङ्गीत मनोरञ्जन पनि भयो, अर्को चाहिँ शिक्षामूलक हुनुपर्छ।